Okay, good evening everyone, good evening, good evening. ठिक छ हालखबर? नयाँ नयाँ वर्ष लाग्दैछ है, रमाइलो उत्सव होला सबैजनालाई कि छैन? न्यु इयर इभ त लागेको छैन नि कसैलाई। पढ्नुपर्छ है, पढ्नुपर्छ। न्यु इयर इभ लाग्ने भनेको जुन वर्ष नाम निकालिन्छ अनि त्यो वर्षको आउँदाको न्यु इयर इभ। ल ओके, सुरु गरौँ है। अस्ति हामीले कहाँसम्म गरेको थियौँ भन्दा अस्ति चाहिँ हामीले ब्याच ओएससम्म सायद छोडेको थियो होला होइन? ओके।
सर पैसा पठाउन पिकनिक गरौँ।
ओके ल, हाम्रो टपिक छ आजको ब्याच अपरेटिङ सिस्टम भनेर है। अब ब्याच अपरेटिङ सिस्टम भनेको चाहिँ के हो त? What is batch OS? Batch operating system भनेको चाहिँ जति पनि हामीले कम्प्युटरमा कस्तो हुन्छ भन्दा यो भनेको चाहिँ ग्रुपमा काम गर्ने, कस्तो ग्रुपमा काम गर्ने अपरेटिङ सिस्टम भनेकै ब्याच ओएस हो क्या। जस्तो नर्मल धेरै प्रकारको टास्कहरू मान्छेले गर्दा एकैचोटि गर्नको लागि चाहिँ टाइम कन्ज्युमिङ हुन्छ। त्यही भएर त्यो धेरै कामहरूमध्ये चाहिँ जुन जुन कामहरूको विशेषता एउटै एउटै हुन्छ तिनीहरूको चाहिँ ग्रुप बनाउने र तिनीहरूलाई काम गर्ने, तिनीहरूलाई प्रोसेसिङ गर्ने भनेकै के हो त भन्दा ब्याच अपरेटिङ सिस्टम मानिन्छ कि। भनेपछि नर्मली यो अपरेटिङ सिस्टम भनेको चाहिँ सेकेन्ड जेनेरेसनको कम्प्युटरमा युज हुने अपरेटिङ सिस्टम मानिन्छ। जसमध्ये मानौँ यसको इक्जाम्पलको रूपमा यसको ड्रइङ पनि बनाउनुपर्छ। सो मानौँ यो एउटा युजर वान रहेछ, युजर वान। अनि यो युजर वानले चाहिँ यिनीहरूको आफ्नो आफ्नो कम्प्युटर छैन, उनीहरूले आफ्नो आफ्नो जब क्रिएट गर्छन्। जब क्रिएट गर्नको लागि चाहिँ उनीहरूले एउटा इनपुट डिभाइस के प्रयोग गर्छन्, पन्च कार्ड। उनीहरूको एउटा इनपुट डिभाइस, जस्तो यो चाहिँ नर्मली सेकेन्ड जेनेरेसनको कम्प्युटरमा प्रयोग हुने ओएस भएकोले चाहिँ नर्मली सेकेन्ड जेनेरेसनमा चाहिँ हाम्रो इनपुट डिभाइसको रूपमा चाहिँ हामीले पन्च कार्ड प्रयोग गर्छौँ। के प्रयोग गर्छौँ? Punch card. अनि यही पन्च कार्डको माध्यमबाट हरेक युजरले आफ्नो आफ्नो जब क्रिएट गर्ने। मानौँ युजर वानले के गर्छ, जब वान क्रिएट गर्छ। त्यस पछाडि फेरि युजर टू, युजर टूले पनि के गर्छ, त्यसै गरी आफ्नै जब क्रिएट गर्छ। केमा लेखेर? पन्च कार्डमै लेखेर जब क्रिएट गर्छ, जसलाई हामी जब थ्री भनौँ। अनि त्यस पछाडि सरी जब टू एकछिन है, चाहिँ के रहेछ यो युजर वान, यो युजर वान, यो युजर वानले के गर्ने, आफ्नो जब केमा लेखेर रे, पन्च कार्डमा लेखेर आफ्नो जब क्रिएट गर्ने। केमा लेखेर? पन्च कार्डमा। अनि त्यसै फेरि युजर टूले पनि आफ्नो जब क्रिएट गर्छ, केमा लेखेर? पन्च कार्डमै लेखेर, ल पन्च कार्डमै लेखेर जब टू। अनि त्यस पछाडि फेरि युजर थ्री, युजर थ्रीले पनि के गर्छ, आफ्नो पन्च कार्ड प्रयोग गरेर नै आफ्नो के गर्छ, जब क्रिएट गर्छ, जसलाई हामी जब थ्री भनौँ। अनि त्यस पछाडि अर्को छ युजर फोर। कति? युजर फोरले पनि के गर्छ, त्यही कुरा, आफ्नो पन्च कार्ड प्रयोग गरी आफ्नो आफ्नो जब क्रिएट गर्छ। अब सबैको आफ्नो आफ्नो कम्प्युटर त छैन, छ त? सबैको आफ्नो आफ्नो कम्प्युटर छैन। त्यही भएर उनीहरूले चाहिँ कसलाई दिन्छन् भन्दा त्यो काम गरिदेऊ भनेर चाहिँ चारैजनाले यो कम्प्युटर अपरेटर, जो व्यक्तिसँग कम्प्युटर छ, कोसँग, जो व्यक्तिसँग कम्प्युटर छ उनीहरूले चाहिँ सबैजनाले चाहिँ त्यो काम कम्प्युटर अपरेटरलाई ल यो मेरो काम गरिदेऊ, मेरो नि काम गरिदेऊ, मेरो नि काम भन्ने सबैले के गर्छन्, कम्प्युटर अपरेटरलाई बुझाउँछन्। अनि त्यस पछाडि कम्प्युटर अपरेटरले चाहिँ के गर्छ, सबैको जब कलेक्ट गर्छ र कलेक्ट गरेर चाहिँ जस्तो मानौ यो युजर वानले चाहिँ जब के गर्ने जब भन्दा एडिसन गर्ने जब, युजर टूले सब्ट्र्याक्सन गर्ने जब, युजर थ्रीले एडिसन गर्ने जब, युजर फोरले सब्ट्र्याक्सन गर्ने जब चाहिँ के गरेको हुन्छ भन्दा दिएको हुन्छ। अब कम्प्युटर अपरेटरले सबैको जब क्रिएट गरेपछि, कलेक्ट गरेपछि यहाँ हेर्ने त जब वान र जब थ्रीको विशेषता एउटै छ भनेपछि एउटै विशेषता भएको जब किन अर्को अर्कोमा गर्नु पर्यो? उसले के गर्छ, ब्याच बनाउँछ। के बनाउँछ? ब्याच बनाउँछ, उस्तै किसिमको काम गर्ने ग्रुप। जस्तो मानौँ यहाँ चाहिँ ब्याच वान के गर्ने? ब्याच वान एडिसन गर्ने, जहाँ चाहिँ के भयो? जब वान र जब थ्री हुने भयो। अनि त्यस पछाडि अर्कोमा अब सब्ट्र्याक्सनको कुरा त राख्न मिलेन, यसलाई मानौँ के रहेछ? एडिसन गर्ने ब्याच बनायो। अब एडिसन गर्ने ब्याच बनाएपछि अब सब्ट्र्याक्सन ब्याच टू भने ब्याच टूमा चाहिँ के छ? सब्ट्र्याक्सन भनेको छ। अब यहाँ चाहिँ के के? जब टू र जब फोर। अनि यिनीहरूलाई चाहिँ अब के गर्ने त? कम्प्युटरलाई यो काम गर्न चाहिँ कम्प्युटर अपरेटरलाई के गरिन्छ? सिक्वेन्सियल अर्डरमा, सरी, कम्प्युटरलाई सिक्वेन्सियल अर्डरमा चाहिँ के गरिन्छ भन्दा प्रोसेसिङको लागि पठाइन्छ भने that is called sequential अर्डरमा प्रोसेसिङको लागि पठाइन्छ भने यसैलाई हामीले के भन्छौँ? ब्याच अपरेटिङ सिस्टम भन्छौँ। के भनिन्छ अरे? फिगर ब्याच अपरेटिङ सिस्टम। बुझ्यो कि बुझेन? मान्छे यहाँ हेर्ने, हरेक युजरले पञ्च कार्ड जस्तो के रहेछ? इनपुट डिभाइस प्रयोग गरेर आफ्नो आफ्नो जब के गर्ने? क्रिएट्स गर्ने। के गर्ने? पञ्च कार्ड जस्तो इनपुट डिभाइस प्रयोग गरेर आफ्नो आफ्नो जब क्रिएट्स गर्छन्। अनि क्रिएट्स गरेको जबहरू जुन छ त्यो चाहिँ अब सबैको आफ्नो आफ्नो कम्प्युटर छैन, त्यही भएर उनीहरूले के गर्छन्? जोसँग कम्प्युटर छ त्यही कम्प्युटर हुने व्यक्तिलाई चाहिँ त्यो जबहरू बुझाउँछन्। अनि त्यस पछाडि के गर्छ? त्यो कम्प्युटर अपरेटरले सबैको जब कलेक्ट गर्छ र कलेक्ट गरिसकेपछि सिमिलर टाइपको जब भएको है, जसमा जब वान र जब थ्रीको विशेषता त एउटै छ भनेपछि उसले के गर्ने? एडिसन गर्ने एउटा ब्याच बनाउँछ। अनि फेरि जब टू र जब फोरको विशेषता एउटै छ, उसले के गर्छ? त्यसकै लागि अर्को जब अर्को ब्याच बनाउँछ। अनि यो बनाएको ब्याचहरूलाई चाहिँ क्रमबद्ध रूपमा ब्याच वानलाई पहिलोचोटि प्रोसेसिङ गर्न पठाउला, त्यस पछाडि ब्याच टूलाई प्रोसेसिङ गर्न पठाउला। This is called batch operating system. जस्तो यो कन्सेप्ट बुझ्न थोरै एउटा कन्सेप्ट हेर्ने है, यो अहिले म देखाउँला। ल, जस्तो मानौ यो चाहिँ के रहेछ भन्दा राम भन्ने विद्यार्थी छ। अनि यो राम भन्ने विद्यार्थी चाहिँ के तयारी गर्न चाहन्छ भन्दा राष्ट्र वाणिज्य ब्याङ्कको कक्षा तयारी गर्न चाहन्छ। अनि अर्को छ श्याम, श्याम भन्ने विद्यार्थी छ। श्याम भन्ने विद्यार्थी चाहिँ के तयारी गर्न चाहन्छ? एनबिएल ब्याङ्कको तयारी गर्न चाहन्छ। अनि त्यस पछाडि अर्को छ सीता, सीता भन्ने विद्यार्थी छिन्, के रहेछ? ऊ चाहिँ के तयारी गर्ने भन्दा आरबिबी तयारी गर्ने। अनि त्यस पछाडि अर्को गीता, गीता भन्ने चाहिँ के तयारी गर्ने? चाहिँ एनबिएल तयारी गर्ने। सबैको घरमा आफ्नो आफ्नो इन्स्टिट्युट छ त? छैन। त्यही भएर उनीहरू कहाँ गए त? उडान इन्स्टिट्युटमा। कहाँ गए? उडान इन्स्टिट्युटमा। उनीहरू चाहिँ सबैले के गरे त? आफ्नो आफ्नो पढ्नको लागि चाहिँ के गरे त? राम पनि यहाँ एडमिसन गर्यो, श्याम पनि एडमिसन गर्यो, सीता पनि गरिन् अनि गीता पनि गरिन्। सबैजनाको एडमिसन गरेपछि यहाँनिर त रामले पढ्ने कोर्स छ, सीताले पढ्ने कोर्स त एउटै छ, बेग्लै बेग्लै पढाउनु पर्यो? परेन। भनेपछि अब के गर्ने भयो त? उडानले एउटा ब्याच बनाउने। के बनाउने? ब्याच। के बनाउने ब्याच? के पढ्ने ब्याच? आरबिबी पढ्ने ब्याच। को को पढ्ने भयो त यहाँ चाहिँ? राम र को सीता। त्यस पछाडि अर्को ब्याच, अर्को ब्याच के ब्याच? ब्याच टू भनेर। ल, अर्को ब्याच चाहिँ के गर्ने? अब एनबिएल पढ्ने ब्याचको त मिलाएर त्यहाँ राख्न मिलेन होइन। एनबिएल को को पढ्ने भयो यसमा चाहिँ? श्याम र गीता हो। अब यसरी बनाइसकेपछि यिनीहरूलाई चाहिँ क्लास वाइज अब के गर्ने? सरहरूसँग चाहिँ समन्वय गराउने। ल, भनेपछि उडानले त पढाउने होइन नि, उडानले त टिचर र विद्यार्थीलाई समन्वय गराउने मात्रै काम गर्ने हो। यही कुरा त्यही सिस्टम छ कि छैन हेर्ने त? त्यही बन्यो कि बनेन है? अब यदि उडानले चाहिँ हरेक विद्यार्थीलाई एक एकवटा कक्षामा पढाउनु परेको भए त्यो सम्भव हुन्थ्यो र? सम्भवै हुन्न थियो। तर यसरी ग्रुप ग्रुप, जस्तो अहिले पो यहाँ मैले 4 जना बनाएँ त, अब यहाँ त 200, 300, 500, 1000 जना पढाउने हो भने त काठमाडौँका घरैले नपुग्लान् होइन। तर के गर्न सकियो? यसरी ग्रुप ग्रुप बनाएर पढाउन सकिने भएकोले पढाउन सहज भयो, भयो कि भएन? हो, त्यसै गरी सेम कन्सेप्ट हो ब्याच अपरेटिङ सेम कन्सेप्ट चाहिँ हाम्रो के हो त? ब्याच अपरेटिङ सिस्टममा युज हुन्छ है त। क्लियर फिनिस एभ्रिवान? ल, अब यो लेख्नु परेन, यताको कन्सेप्ट बुझ्ने। ल, यही हो नि त। ब्याच ओएस भनेको सेम अघिकै कन्सेप्ट हो। भनेपछि यहाँ चाहिँ के रहेछ? इन this operating system है, this operating system is specially used in के रहेछ? This operating system is used in, is specially used in कुन generation? Used in second generation computer. कुन generation? Second generation computer, second generation computer. अनि त्यस पछाडि इच युजर होइन त, each user creates their one job by using के? By using punch card है, by using punch card and send it to है, by using punch card and send it to computer operator, send it to computer operator for processing, operator for के को लागि? Processing, computer operator for processing. मान्छे नि त, each user creates their one job by using punch card and send to computer operator for processing भयो। त्यसै गरी अर्कोमा है, अब त्यसै गरी कम्प्युटर अपरेटर कलेक्ट यहीँ लेख्छु है, computer operator collects all job given by user and make a batch of job having a similar features, job having a similar features. उस्तै विशेषता भएको जबहरूको चाहिँ उसले के गर्छ? समूह बनाउँछ है। भनेपछि के रहेछ? एन्ड then अर्को के गरिन्छ? अब यसरी ब्याच बनाइन्छ होइन। ल, batch made batch भनेको ग्रुप अफ जब है, made by computer operator is sent to computer in sequential order है, in sequential order for processing. ल, यही कुरालाई चाहिँ हामी के भन्छौँ? ब्याच अपरेटिङ सिस्टम भनिन्छ। बुझ्यो? बुझ्यो कि बुझेन? बुझ्यो नि होइन? This OS is especially used in कुन generation? Second generation computer. Each user creates their own job by using punch card and send it to computer operator for के को लागि? Processing. Computer operator collects all job given by कसले? User and make a batch of job having a similar features. अनि के रहेछ? The batch made by computer operator is sent to computer in sequential order for processing. यसैलाई हामीले के भन्दो रहेछौँ? ब्याच अपरेटिङ सिस्टम भन्छौँ। बुझ्यो नि होइन? हरेक युजरले आफ्नो आफ्नो जब क्रिएट गर्ने, क्रिएट गरेको जब प्रोसेसिङको लागि कम्प्युटर अपरेटरलाई पठाउने। किन? सबै इच युजरको आफ्नो आफ्नो कम्प्युटर छैन। अनि कम्प्युटर अपरेटरले के गर्छ? सबैको जब कलेक्ट गर्छ। कलेक्ट गरेपछि उनीहरूको के बनाउँछ? ब्याच बनाउँछ। ब्याच भनेको ग्रुप अफ जब बनाउँछ र त्यसरी बनाएको ब्याचहरूलाई चाहिँ सिक्वेन्सियल अर्डरमा प्रोसेसिङको लागि कसलाई पठाउँछ? कम्प्युटरलाई पठाउँछ। This is called batch operating system भने। सकियो? Finish everyone? ल, यति कुरा भयो है। अब अर्को अपरेटिङ सिस्टम हाम्रो के छ? Real time operating system. अर्को के operating system? Real time operating system. अब रियल टाइम अपरेटिङ सिस्टममा चाहिँ कस्तो अपरेटिङ सिस्टम हो भन्दाखेरि जुन एउटा टाइममा, मिन टाइममा सुन्ने, जुन टाइममा काम गर्नुपर्ने हो त्यही टाइममा चाहिँ उसले के गर्छ, डाटालाई प्रोसेसिङ गर्छ। जस्तो ट्राफिक लाइट सिस्टममा हेर्ने त ट्राफिक लाइट सिस्टममा चाहिँ हामीले के गर्नु पर्दैन कि त ट्राफिकले एकछिन वेट गर्ने, हरियो बत्ती बाल्ने अनि फेरि एकछिन वेट गर्ने, रातो बत्ती बाल्ने त होइन। उसले एउटा टाइम सेट गर्दै हुन्छ, त्यही टाइम सेट गरेपछि अब ट्राफिक लाइट सिस्टमले आफै कहाँ बढी जाम छ, कतापट्टि धेरै गाडी छ होइन, त्यही अनुसार उसले के गर्छ, टाइम सेट गर्दै लाने भयो के हो। त्यसलाई नै हामीले के भन्छौँ त ब्याच यानि कि रियल टाइम अपरेटिङ सिस्टम। बुझ्यो नि होइन? बुझ्यो कि बुझेन? ओके ल, अब रियल टाइम ओएसको लेखौँ है त। अब रियल टाइम ओएस भनेको चाहिँ कस्तो हो त भन्दाखेरि ल रियल टाइम के रहेछ, रियल टाइम अपरेटिङ सिस्टम अथवा के बुझिन्छ आरटिओएस। ल रियल टाइम अपरेटिङ सिस्टम अथवा के रहेछ आरटिओएस। के हो त भन्दा त्यही सेम है, कुनै एउटा मिन टाइम, कुनै एउटा स्पेसिफिक टाइमलाई के गर्ने त एलोकेट गर्ने, अनि त्यही टाइम अनुसार चाहिँ कम्प्युटरले के गर्छ, प्रोसेसिङ गर्छ भने that is called के रहेछ, that is called के रहेछ, रियल टाइम अपरेटिङ सिस्टम। बुझ्यो नि होइन? हो ल, भनेपछि an operating system होइन त, an operating system which perform its task, which perform its task in a real time scenario, in a real time यो with के त, with fixed time constraint है, time constraint CONSTRAINT ल, constraint is called के छ, रियल टाइम अपरेटिङ सिस्टम अथवा आरटिओएस। ल, an OS which performs tasks in a real time scenario with fixed time constraint is called RTOS। जस्तो हाम्रो कुनै एउटा निश्चित समय निर्धारण गर्ने के रहेछ, कुनै निश्चित समय निर्धारण गरी, ल कुनै निश्चित समय निर्धारण गरी कस्तो रे, कुनै निश्चित समय निर्धारण गरी के गर्ने, कुनै निश्चित समय निर्धारण गरी समय सापेक्षताको गरी समय सापेक्षताको परिदृश्य अनुसार के गर्ने, परिदृश्य अनुसार कार्य सम्पादन गर्ने, अनुसार कार्य सम्पादन गर्ने, कार्य सम्पादन गर्ने अपरेटिङ सिस्टम। बुझ्यो नि होइन? कुनै निश्चित समय निर्धारण गरी समय सापेक्षताको परिदृश्य अनुसार के गर्ने, कार्य सम्पादन गर्ने के रहेछ, के छ अपरेटिङ सिस्टम नै हाम्रो रियल टाइम अपरेटिङ सिस्टम। इक्जाम्पलमा के के हो त ल, इक्जाम्पल है, रियल टाइम ओएसको इक्जाम्पल भनेको चाहिँ ट्राफिक लाइट सिस्टम के रहेछ, ट्राफिक लाइट सिस्टम के रहेछ, ट्राफिक लाइट सिस्टम। त्यस पछाडि air trafficking control system, air trafficking control system. अब इभन हजुरले जस्तो के हुन्छ भन्दा हामीले ट्रान्जेक्सन गर्छौँ नि मोबाइल ब्याङ्किङमा, जस्तो ओटिपी कोडहरू जेनेरेट हुन्छ कि हुँदैन, जस्तो तपाईँले खल्तीबाट कुनै ल सिनेमाको टिकट काट्नुहुन्छ भने त्यो खल्तीको कर्मचारीले के त कहिले यो मान्छेले टिकट काट्ला र मैले यसलाई चाहिँ टोकन पठाउँला भनेर बस्छ र बस्दैन, त्यो आफै सिस्टमबाट चल्ने हो के। भनेपछि त्यसलाई हामी real time transaction processing system के रहेछ, real time transaction processing system हो। These are called के हो त, processing system, hotel reservation system, hotel reservation system. ल बुझ्यो नि हैन? रियल टाइम ओएस बुझ्यो? कुनै एउटा निश्चित समय निर्धारण गरेर चाहिँ के गर्ने त, समय सापेक्षताको परिदृश्य अनुसार चाहिँ के गरिन्छ, कार्य सम्पादन गर्ने अपरेटिङ सिस्टमलाई नै हामीले के भन्छौँ, रियल टाइम अपरेटिङ सिस्टम भन्छौँ। बुझ्यो कि बुझेन एभ्रिवान? क्लियर? ओके ल, त्यसो भए यति कुरा त बुझ्यो हैन। अब त्यसै गरी अर्को अपरेटिङ सिस्टम छ टाइम सेयरिङ अपरेटिङ सिस्टम भनेर। कस्तो रहेछ? Time sharing operating system. Time sharing operating system भनेको चाहिँ सेम एउटै समय, जस्तो हामीले मल्टी युजर मल्टिटास्किङ पढाएको थियो नि अस्ति हैन, हो मल्टी युजर मल्टिटास्किङ जस्तै त्यहाँ चाहिँ सेम टाइममा एउटै टाइममा मल्टिपल युजरले के गर्ने, फरक फरक ठाउँबाट काम गर्ने भनेकै के हो त भन्दा टाइम सेयरिङ अफ एउटै टाइमलाई सेयर गर्ने अनि मल्टिपल युजरले मल्टिपल ठाउँबाट अब अथवा विभिन्न ठाउँबाट विभिन्न स्थानबाट के गर्छ, कार्य सम्पादन गर्छ भने that is called time sharing operating system. बुझेको बुझेन? Time sharing operating system, time sharing भनेपछि नामै काफी छ, एउटै टाइमलाई सेयर गर्ने अनि मल्टिपल युजरले फरक फरक स्थानबाट के गर्ने, काम गर्ने भनेकै टाइम सेयरिङ अपरेटिङ सिस्टम भनिन्छ। क्लास नछोड्ने, क्लास नछोड्ने, अल्छी नगर्ने। ल भनेपछि अर्को के रहेछ, टाइम सेयरिङ अपरेटिङ सिस्टम भनेर। यो नेपाली मिडियममा मिल्छ मिल्छ, अरू सबै क्वेसन एन्सर नेपाली मिडियम अनि इङ्ग्लिसको चाहिँ कम्प्युटरको चाहिँ इङ्ग्लिसले मजाले लेख्न मिल्छ, कम्प्युटरको इङ्ग्लिसमा झन् राम्रो। ल टाइम सेयरिङ अपरेटिङ सिस्टम भने ल time sharing operating system. Time sharing operating system भनेको चाहिँ के हो त, कुनै एउटा समयमा चाहिँ मल्टिपल युजरले के गर्ने त, एउटै टाइमलाई के गर्ने, सेयर गरेर चाहिँ के गरिन्छ भन्दा काम गरिन्छ भने that is called time sharing operating system भन्छ है। भनेपछि के रहेछ, एन अपरेटिङ सिस्टम है, an operating system in which multiple user from different location है, user from different location perform their task ल, perform their task by के गर्ने त, an OS in which multiple user from different location perform their task by कसरी, by sharing same time, same time is called time sharing operating system. An OS in which multiple users from different location perform their tasks by sharing same time is called time sharing operating system. भनेको एउटै समयमा के रहेछ, एकै समयमा ल एउटै समयमा विभिन्न प्रयोगकर्ताहरूले विभिन्न स्थानबाट है स्थानबाट के गर्ने, कार्य सम्पादन गर्ने, कार्य सम्पादन गर्ने, कार्य सम्पादन गर्न प्रयोग गर्ने अपरेटिङ सिस्टम भनेकै के हो त, टाइम सेयरिङ अपरेटिङ सिस्टम भनिन्छ। इन this OS के रहेछ, in this operating system CPU allocates a similar execution time to execute all program है। सबै प्रोग्रामहरूलाई एक्जिक्युट गर्नको लागि टाइम क्रिएट गर्छ। भनेको यस अपरेटिङ सिस्टममा सिपियुले सम्पूर्ण प्रोग्रामहरूलाई सञ्चालनका लागि, सम्पूर्ण प्रोग्रामहरूलाई सञ्चालनका लागि, प्रोग्रामहरूलाई सञ्चालनका लागि समय निर्धारण गर्दछ। This is called time sharing operating system है। बुझ्यो नि हैन? टाइम सेयरिङ अपरेटिङ सिस्टम भनेको मल्टिपल युजरले फरक फरक लोकेसनबाट के गर्ने, एउटै टाइममा के गर्ने त आफ्नो काम गर्ने अपरेटिङ सिस्टम भनेको टाइम सेयरिङ अपरेटिङ सिस्टम। जहाँ यस अपरेटिङ सिस्टममा चाहिँ हामीले खोलेको विभिन्न, अब युजरले त धेरै एउटै टाइममा धेरै प्रोग्रामहरू त खोलेको हुन्छ भनेपछि एउटै टाइममा उस्तै किसिमको समय चाहिँ सबै प्रोग्रामहरूलाई सञ्चालनको लागि के गर्छ, समय निर्धारण गर्छ, जसलाई हामी के भन्छौँ, जसलाई हामी के भन्ने हो त, टाइम सेयरिङ अपरेटिङ सिस्टम भन्ने। क्लियर? ल, अब त्यसै गरी अर्को अपरेटिङ सिस्टम लास्ट वान के छ, नेटवर्क अपरेटिङ सिस्टम। के रहेछ? Network operating system. अब त्यसो भए नेटवर्क अपरेटिङ सिस्टम भनेको चाहिँ कस्तो हो त? जस्तो हामीले नेटवर्किङ सिस्टम थाहा छ नि, जस्तो हामीले गुगल फोटो भन्छौँ होइन। गुगल फोटो भनेको के त? हामीले सर्भर हो नि। गुगल फोटो भनेको तपाईँले फोटो गुगलको सर्भरमा राखेको। गुगल फोटो भनेपछि तपाईँको मोबाइलमा गुगल फोटो भनेको तपाईँको मोबाइलमा भएको फोटो होइन, तपाईँले चाहिँ के गरेको गुगलको सर्भर हो। यसरी हामीले सर्भरहरू चाहिँ प्रयोग गर्छौँ, जसले गर्दा डाटा चाहिँ पछि भविष्यमा प्रयोग गर्न होइन, डाटा क्षति भएमा पुनः प्राप्त गर्न, त्यसको लागि। प्लस ओभरअल सिस्टम भनेको चाहिँ एउटै ठाउँ विभिन्न ठाउँबाट एउटै सिस्टमको डाटा चलाउनको लागि पनि नेटवर्क अपरेटिङ सिस्टम प्रयोग गरिन्छ। हो, यसरी नेटवर्कमा भएको डाटालाई, प्रोग्रामलाई होइन, विभिन्न स्रोतहरू सर्भरहरूलाई चाहिँ व्यवस्थापन गर्न र सुरक्षित राख्न मद्दत गर्ने अपरेटिङ सिस्टमै के हो त? Network operating system. के रहेछ? व्यवस्थापन गर्न र सुरक्षित राख्न मद्दत गर्ने सफ्टवेयरलाई के भनिँदो रहेछ? नेटवर्क अपरेटिङ सिस्टम भनिँदछ। भनेपछि नेटवर्क अपरेटिङ सिस्टम भनेको के भयो त? Network operating system. Network operating system भनेको चाहिँ के रहेछ? An operating system which manage and secure data, comma program, comma server etc है, etc in networking system. In networking system भनेकै के हो त? नेटवर्क अपरेटिङ सिस्टम भनेको है। भनेपछि नेटवर्किङ प्रणालीमा भएका डाटा के रहेछ? नेटवर्किङ प्रणालीमा भएका डाटा, प्रणालीमा भएका डाटा सुते क्या हो? यो स्लाइडबाट पढाउँ कि क्या हो? सबजना सुते जस्तो छ हो, बुझिरहनु भएको छ। प्रणालीमा भएका डाटा कमा प्रोग्राम छैन। न्यु इयर इभ त लागेको छैन नि, इभ त लागेको छैन नि। नेटवर्किङ प्रणालीमा भएका we are active. ल ओके ओके। नेटवर्किङ प्रणालीमा भएका अल्छी लागेको छैन। 9 बजे पछाडि त अलिअलि अल्छी अल्छी लागे जस्तो हुन्छ नि होइन? लागेको छैन, लाग्नु नै हुँदैन, कहाँ लाग्यो भने त गाह्रो भइहाल्छ नि। नेक्स्ट इयर मनाउने न्यु इयर, ओके ल भेरी गुड है त। यस्तो मान्छे हुनु पर्यो के। लागेको छैन, बुझेछ कि छैन? Data comma program comma server आदिलाई। हजुर को को अरू इन्स्टिट्युटमा पनि पढ्नुहुन्छ हो?
मेरो स्क्रिनसट हालेर कता कता हालिदिनु हुँदैछ फेरि, कता कता हालिदिनुहुन्छ मैले पढाएको स्क्रिनसट गरेर। नेटवर्किङ प्रणालीमा भएका डाटा, प्रोग्राम, सर्भर आदिलाई के गर्ने? व्यवस्थापन र सुरक्षित, व्यवस्थापन गर्न र सुरक्षित राख्न है, गर्न र सुरक्षित राख्न। अब 8 बजीदेखि अलिक टाइम नमिल्ने भएर हो हजुर, कि नत्र 8 बजी नै सजिलो हुन्थ्यो। अब हजुरको टाइम अलिक नमिलेर हो के। व्यवस्थापन गर्न र सुरक्षित राख्न मद्दत गर्ने अपरेटिङ सिस्टमलाई है। नेटवर्किङ प्रणालीमा भएका डाटा, कमा प्रोग्राम, सर्भर आदिलाई व्यवस्थापन गर्न र सुरक्षित राख्न मद्दत गर्ने सफ्टवेयर नै हाम्रो नेटवर्क अपरेटिङ। आज नै जोइन भएको सर, कति पढाइ भयो? पढाइ अलिअलि धेरै त भएको छैन, ठिक ठिकै छ। अब पछि ऊ हुन्छ नि, तपाईँहरूको रिभाइज हुँदै हुँदै आउँछ नि। रातभर पढे नि निन्द्रा लाग्दैन। ओके, ल ल ओके। भनेपछि नेटवर्क ओएस भनेको चाहिँ के रहेछ? An OS which manage and secure data, comma program, server etcetera in networking system है। नेटवर्किङ प्रणालीमा भएका डाटा, कमा प्रोग्राम, कमा सर्भर आदिलाई व्यवस्थापन गर्न र सुरक्षित राख्न मद्दत गर्ने अपरेटिङ सिस्टमै हाम्रो के हो त? Network operating system. ल, अब इक्जाम्पल के के हुन्छ? इक्जाम्पल चाहिँ जस्तो हाम्रो युनिक्स होइन, युनिक्स, त्यस पछाडि Windows, Windows 2000 server, Windows 2000 server होइन, त्यस पछाडि विन्डोज 2003 सर्भर। यिनीहरू सबै हाम्रो के हो त? Example of network operating system. ल, क्लियर एभ्रिवान? फिनिस्ड? ल, यति कुरा चाहिँ टाइप्स अफ ओएस भन्ने है। हजुर एनबिएलको मात्रै हो कि कोही हुनुहुन्छ? मलाई एकैछिन कमेन्ट गर्ने त। ल, एनबिएलको मात्रै हो कि अरू ब्याङ्कको पनि हुनुहुन्छ? एनबिएलको मात्रै कि अरू ब्याङ्क पनि? अरू ब्याङ्कको हुन्छ नि कमेन्ट। एडिबिएलको पनि, एनबिएल म कम्बाइन एनबिएल, ओन्ली एनबिएल, एनबिएलको मात्र, आरबिबी। ल ओके, मैले त्यही अनुसार पढाउँछु कि फेरि। ल सर लेभल पिक। ल अब त अरू ब्याङ्कको पनि गरिरह अहिले चाहिँ एनबिएल मात्र सर। टाइम सेयरिङको यही युनिक्सहरू नै हो। ल, अनलाइन एन्ड फिजिकल क्लासमा के डिफ्रेन्स? अनलाइन र अनलाइनमा तपाईँ र म टाढा टाढा हो, फिजिकलमा तपाईँ र म सँगसँगै हो, त्यति हो फरक। पढ्ने कुरा एउटै हो। अनलाइनमा हामी टाढा टाढा, तपाईँ कहाँ म कहाँ, फिजिकलमा चाहिँ तपाईँ र म क्लासमा, त्यति फरक हो, अरू कुरो सेम। अब फीको बारेमा त मलाई थाहा हुन्न, फीको बारेमा के कति हुन्छ मलाई थाहा हुन्न है। यसको त्यो अनलाइन र फिजिकल चाहिँ त्यति डिफ्रेन्स हो। एन्ड्रोइड ओएस भनेको चाहिँ के रहेछ? मोबाइल अपरेटिङ सिस्टमहरू हो, त्यो पनि अपरेटिङ सिस्टम। एन्ड्रोइड चाहिँ मोबाइल ओएसहरू पर्छ के। ल ओके, ल ओके। अब अन the basis of पनि पढेको छु। ओके, ल फिजिकल नै पढ्नु भएको छ, कता पढ्नु भएको रहेछ? ल, on the basis of user interface भने। ल ओके, मैले सबै ब्याङ्कलाई हुने गरी नै पढाइदिएँ है त, ठिक छ। यो on the basis of user interface चाहिँ नपढे पनि हुन्छ, र पनि अब एडिबिएल अरू पनि अब तयारी गर्नेलाई पुगिहाल्छ। मैले थोरै हुन्छ, धेरै छैन। On the basis of user interface. ल, अब युजर इन्टरफेसको आधारमा के के अपरेटिङ सिस्टमहरू छ त भनेर पढ्छौँ है। एउटा हामीले अपरेटिङ सिस्टमको टाइप्स दुईवटा थियो होइन, एउटा on the basis of processing, अर्को on the basis of user interface. अब हामीले on the basis of processing सक्यौँ, अब अर्को के छ? On the basis of user इन्टरफेस भन्ने है। अब यो नपढ्ने भन्दा नि फेरि विन्डोजहरू हजुरले एनबिएलमा पनि पढ्नुपर्छ। अनि त्यो फेरि विन्डोजहरू बुझ्नको लागि फेरि यो युजर इन्टरफेसको केही कुराहरू चाहिँ बुझ्नै पर्छ। त्यही भएर युजर इन्टरफेस पनि अलिक ध्यान दिने, किन भन्दा विन्डोज 10 जुन छ हजुरको एनबिएलको टपिकमा त्यो बुझ्नलाई फेरि यता नै बुझ्नुपर्छ के है, on the basis of user इन्टरफेसलाई। अब युजर इन्टरफेसमा के के कुराहरू छ त त्यो हेर्ने। अब युजर इन्टरफेसमा चाहिँ जस्तो हाम्रो युजर इन्टरफेस मात्रै भनेको युआई अथवा युजर इन्टरफेस भनेको मानौ यो चाहिँ के रहेछ, यो एउटा युजर भयो, के रहेछ, एउटा युजर, ल एउटा युजर, अनि यो युजर अनि यो चाहिँ के छ, कम्प्युटर। अब ल मलाई भन्ने युजरले कम्प्युटरमा के के दिनुपर्छ, ल कमेन्ट गर्ने सबैजनाले, युजरले कम्प्युटरमा के के दिनुपर्छ छिट्टो ल कमेन्ट गर्ने त फास्ट। युजरले कम्प्युटरमा के के दिनुपर्छ, युजरले कम्प्युटरमा एउटा के के दिने, डाटा मात्रै हो त, डाटा मात्रै हो, डाटा अनि इन्फर्मेसन दिने हो र इन्फर्मेसन त होइन होला नि, इन्फर्मेसन त प्राप्त हुने चिज पो होला त। डाटा र के गर्छ, इन्स्ट्रक्सन अथवा डाटा र निर्देशन दिनुपर्छ कि पर्दैन? हो, कम्प्युटरलाई डाटा मात्रै दिएर हुन्न, निर्देशन पनि दिनुपर्छ। भनेपछि निर्देशन दिनका लागि के गर्न, निर्देशन दिनका लागि अपनाउने विधि के रहेछ, निर्देशन दिन अपनाउने विधिलाई चाहिँ हामी के भन्छौँ, युजर इन्टरफेस। जस्तो कुनै मान्छेले खाना पकाउने विधि छ कि छैन, खाना पकाउने विधि होला नि, सुरुमा चामल पखाल्नु पर्यो, चामल हाल्नु पर्यो, पानी हाल्नु पर्यो, कुकरमा राख्नु पर्यो, सिटी लगाइदिनु पर्यो होइन, अनि मात्रै खाना पाक्छ। त्यसै गरी कम्प्युटरमा पनि मैले कुनै काम गर्नका लागि के गर्नुपर्छ, निर्देशन दिनुपर्छ। त्यो निर्देशन दिन अपनाउने विधि भनेको युजर इन्टरफेस। कस्तो रे, युजरले कम्प्युटरमा कुनै पनि काम सम्पादन गर्न निर्देशन दिनुपर्छ र त्यो निर्देशन दिन अपनाउने विधि नै हाम्रो के हो त, युजर इन्टरफेस भनिन्छ कि। भनेपछि के रहेछ, the process, ल the process that user followed है, प्रोसेस that user followed, ल that user followed to give instruction, ल टु गिभ इन्स्ट्रक्सन फर के को लागि, to give instruction for performing task, ल फर के रहेछ, फर पर्फर्मिङ टास्क, ल for performing task is called user interface, ल is called user interface. ल the process that user followed to give instruction for performing task is called user interface. बुझ्यो कि बुझेन? युजरले भनेको के रहेछ, प्रयोगकर्ताले कार्य सम्पादनका लागि, हेर्नु त, प्रयोगकर्ताले के रहेछ, प्रयोगकर्ताले कार्य सम्पादनका लागि निर्देशन दिन अपनाउने, निर्देशन दिन के गर्ने, निर्देशन दिन अपनाउने विधि, ल केलाई, विधिलाई के भनिन्छ, युजर इन्टरफेस भनिन्छ। ल के भनिन्छ, युजर इन्टरफेस भनिन्छ। बुझ्यो? खाना पकाउने विधि के के हो भने यस्तो के रहेछ, कम्प्युटरमा कार्य सम्पादनका लागि निर्देशन दिन अपनाउने विधि भनेकै युजर इन्टरफेस। यति लेखिसक्ने त पहिला, अनि यसको अझै बढी डिस्क्रिप्सन पढ्छौँ। ल के के हुन्छ, the process that user followed interface for performing task is known as user interface. हुन्छ कि नाइ? नाइ भने कसरी हुन्छ त? हुन्छ कि हुँदैन? हुन्छ कि नाइ हुन्छ त? हुन्छ कि हुँदैन भन्नु पऱ्यो क्या, हुन्छ कि नाइ होइन, हुन्छ कि हुँदैन, बुझ्यो? ल भनेपछि the process that user follow to give instruction for performing task is called user interface. भनेपछि प्रयोगकर्ताले कार्य सम्पादनका लागि के रहेछ, निर्देशन दिन अपनाउने विधिलाई के भनिन्छ, युजर इन्टरफेस भनिन्छ है। भनेपछि अब यही कुरालाई थोरै हामी अलिक फरक तरिकाले बुझ्छौँ है। ल जस्तो मानौ, हुन्छ त्यसरी लेखे पनि, जस्तो मानौ यो चाहिँ युजर हो है। अब यो युजरले के गर्ने त, यो कम्प्युटरमा निर्देशन दिन चाहिँ फरक फरक मेथड अपनाउन सक्छ। जस्तो कुनै मान्छेले खाना पकाउन के त, कसैले राइस कुकरमा पकाउला, कसैले कुकरमा पकाउला, कसैले भड्डुमा पकाउला।
त्यसरी कसैले कुकरलाई ग्यासमा पकाउला अथवा आगोमा लगेर पकाउला। भनेपछि हो, यो चाहिँ के हो त भन्दा जस्तो तरिकाबाट पनि पकायो कि कुनै मान्छेले के गर्छ, अम्लेट फरक तरिकाले पकाउला, फरक तरिकाले हुनसक्छ होइन। कुनै मान्छेले कपडा हातले धुन्छ, कसैले वासिङ मेसिनमा हालेर धुन्छ। त्यसै गरी यहाँ पनि युजरले कम्प्युटरमा निर्देशन दिन अपनाउने विधिहरू फरक फरक छन्। कुन कुन तरिकाबाट भन्दाखेरि यो युजरले चाहिँ होइन, यो युजरले जस्तो मेन्युज के रहेछ, मेन्युज, अर्को आइकन, अर्को सिम्बोल हो। यी कुराहरू चाहिँ मेन्युज, आइकन, सिम्बोल भनेको यस्तो चाहिँ ग्राफिकल अब्जेक्ट, यस्तोलाई के भनिन्छ? ग्राफिकल अब्जेक्ट भनिन्छ। के भनिन्छ? ग्राफिकल अब्जेक्ट हो। यस्ता खालका ग्राफिकल अब्जेक्टलाई चाहिँ के गरेर, क्लिक गरेर के गर्ने त, कार्य सम्पादनका लागि पनि निर्देशन दिन सकिन्छ। के गरेर? मेन्युज, आइकन, सिम्बोल जस्तो ग्राफिकल अब्जेक्टलाई क्लिक गरेर पनि कार्य सम्पादनका लागि निर्देशन दिन सकिन्छ। अनि त्यसै गरी युजरले यो कम्प्युटरमा शब्दमा आधारित कमान्ड, ओन्ली के रहेछ, टेक्स्ट बेस्ड कमान्ड, कमान्ड दिएर मात्रै पनि के गर्न सकिन्छ, काम गर्न सकिन्छ। भनेपछि युजरले मेथड कम्प्युटरमा इन्स्ट्रक्सन दिन, कुनै काम गर्नका लागि इन्स्ट्रक्सन दिनुपर्छ। इन्स्ट्रक्सन दिन अपनाउने विधि चाहिँ के हो त? इन्स्ट्रक्सन दिन अपनाउने विधि चाहिँ के हो त? युजर इन्टरफेस, जसमा युजरले मेन्युज, आइकन, सिम्बोल जस्तो केलाई ग्राफिकल अब्जेक्टलाई क्लिक गरेर चाहिँ के गर्छ, निर्देशन दिन अपनाउने विधि भनेको चाहिँ जियुआई। अनि कुनै युजरले कम्प्युटरमा कार्य सम्पादनका लागि शब्दमा आधारित कमान्ड दिएर निर्देशन दिन अपनाउने विधि चाहिँ सियुआई भनेपछि युजर इन्टरफेस कति टाइप्सको? दुईटा, एउटा जियुआई अर्को सियुआई। भनेपछि जियुआई भनेको के बुझ्यो? जियुआई भनेको के भन्न मिल्यो त भन्दा मेन्युज, आइकन, सिम्बोल जस्तो ग्राफिकल अब्जेक्टलाई क्लिक गरी प्रयोगकर्ताले कार्य सम्पादनका लागि निर्देशन दिन अपनाउने विधि नै जियुआई भयो। बुझ्यो कि बुझेन? ओके, अब त्यसो भए अब हेर्ने के रहेछ, के रहेछ? एन इन्टरफेस, एउटा इन्टरफेस। ल टाइप्स अहिले लेखौँला। भनेपछि टाइप्स कतिवटा भयो? एउटा जियुआई टाइप्स भयो, एउटा के भयो? जियुआई भयो, जसको फुल फर्म हुन्छ ग्राफिकल, के हुन्छ? Graphical user interface. एउटा टाइप्स के रहेछ? युजर इन्टरफेसको टाइप्स भनेको एउटा ग्राफिकल युजर इन्टरफेस, अनि अर्को टाइप्स भनेको कमान्डमा काम गर्ने भएकोले चाहिँ के भनेको, कमान्डमा काम गर्ने भएकोले चाहिँ सियुआई अथवा फुल फर्ममा कमान्ड अथवा के पनि भन्न मिल्छ क्यारेक्टर है, कमान्ड अथवा क्यारेक्टर युजर इन्टरफेस है, कमान्ड अथवा के रहेछ क्यारेक्टर युजर इन्टरफेस भनेर, क्यारेक्टर युजर इन्टरफेस भनेपछि इन्टरफेस कति टाइप्सको? दुईटा हो। अब यो दुईटा तरिकाबाट चाहिँ यो युजरले कम्प्युटरमा के गर्न सक्छ? निर्देशन दिन सक्छ। भनेपछि एउटा तरिका कुन मेथड? एउटा तरिका क्लिक गरेर, अर्को तरिका कमान्ड दिएर। बुझ्यो कि बुझेन? हो, एउटा तरिका क्लिक गरेर अर्को तरिका भनेको कमान्ड दिएर भनेर रहेछ। बुझ्यो नि हैन? ल, एउटै कुरा हो, कमान्ड लाइन इन्टरफेस र क्यारेक्टर युजर इन्टरफेस एउटै हो है। ल, भनेपछि के रहेछ जियुआई र सियुआई मध्ये? अब ल हेर्ने त, यसको डेफिनेसन लेख्दा डेफिनेसन चाहिँ के हुन्छ? जियुआई को डेफिनेसन के भयो? एन इन्टरफेस, नै यतापट्टि लेखौँ, an interface in which है, in which user give instruction, user give instruction है, गिभ इन्स्ट्रक्सन बाई के रहेछ? बाई के रहेछ? बाई क्लिकिङ के object? Clicking graphical, by clicking के रहेछ? ग्राफिकल अब्जेक्ट। ल, बाई क्लिकिङ कसो object? Graphical object. By clicking graphical object like के graphical object like menus, त्यस पछाडि आइकन, सिम्बोल etcetera. ल, an interface in which user give instruction by clicking graphical objects like menus, icon, symbol, etc. भने के के हो त? GUI। अब CUI भनेको चाहिँ के हो त? An interface, ल, An interface in which user give instruction है, give instruction with के रहेछ, with text based command, with text based command है, with text based command के रहेछ, with text based command is called के रहेछ भन्दाखेरि पढ्नुपर्छ नि, डिफरेन्स पढ्नुपर्छ नि। Interface in which user give instruction by clicking graphical object like menus, icon, symbol, etc. is called GUI. An interface in which user give instruction with text based command is called CUI। भनेपछि के लेख्न मिल्यो भन्दा हेर्ने त के भन्न मिल्यो ल, मेन्युज आइकन सिम्बोल जस्ता केलाई चाहिँ के रहेछ, जस्ता ग्राफिकल अब्जेक्टलाई, जस्ता ग्राफिकल अब्जेक्टलाई क्लिक गरी लाई के गर्ने, क्लिक गरी प्रयोगकर्ताले कार्य सम्पादनका लागि अपनाउनु, कार्य सम्पादनका लागि निर्देशन दिन अपनाउने विधि, ल निर्देशन दिन अपनाउने विधि, अपनाउने विधि भनेको चाहिँ के हो, के रहेछ GUI। अब CUI भनेको चाहिँ कस्तो, शब्दमा आधारित नै, शब्दमा आधारित कमान्ड प्रयोग गरी, आधारित कमान्ड प्रयोग गरी है, शब्दमा आधारित कमान्ड प्रयोग गरी प्रयोगकर्ताले कार्य सम्पादनका लागि निर्देशन दिन, ल कार्य सम्पादनका लागि निर्देशन दिन अपनाउने विधि, ल कार्य सम्पादनका लागि निर्देशन दिन अपनाउने विधि भनेको चाहिँ के हो त CUI। बुझ्यो नि हैन, बुझ्यो कि बुझेन? GUI graphical user interface अनि CUI भनेको कमान्ड अथवा क्यारेक्टर। क्यारेक्टर किन भनेको भन्दा सब कमान्ड भनेको शब्द, शब्दलाई कम्प्युटरको टर्ममा टेक्स्ट स्ट्रिङ भनिन्छ के, स्ट्रिङ अथवा क्यारेक्टर। बुझ्यो नि हैन, बुझ्यो? ओके ल आज यति गर्छौँ। सम्पूर्ण साथीहरूलाई ह्याप्पी न्यु इयर। ल ठिक छ, नयाँ जोस जाँगरका साथ भोलिदेखि चाहिँ 2082 को अहिलेसम्म पढेका ती गजाङ गुजुङ धमिला पानी जति दिमागमा छन् ती सबै सर्लक्क आज रातभरिमा छोडिदिने 12 बजीसम्ममा, अनि फेरि 12 बजे पछाडि चाहिँ नयाँ पानी, नयाँ सफा पानी हाल्ने गरी चाहिँ दिमागमा सर्लक्क सफा बनाउने, अनि अर्कोचोटि डङ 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 पढे पढै गयो। भोलि चाहिँ धेरै पढ्नुपर्छ है, भोलि जति पढ्यो वर्षैभरि त्यति नै पढिन्छ, भोलि जति पढ्यो नि वर्षैभरि त्यति नै पढिन्छ। त्यही भएर भोलि जति खायो वर्षभरि पनि त्यति नै खाने हो, धेरै खाने हो। ल happy new year, have good time, good night everyone. सकियो जोक गरे है फेरि। ओके ओके ल सम्पूर्ण साथीहरूलाई ल ओके।